T20 world कपमा चाहिँ बिरालोको मुटु लिएर हुँदैन, बाघको मुटु चाहिन्छ। त्यो बाघको मुटु आदिल अलम अन्सारीको चाहिँ धड्कनमा छ, बडीमा छ। ओहो, शेर, T20को राजा, हार्ड हिटर टिममा फर्किन लाग्यो। आदिल अलम अन्सारी टिममा कमब्याक भइसक्यो। अब एक कुरा भनौँ म तपाईँहरूलाई, अब गुलसन झाको करियर खतरामा। पवन सराफ पनि रहेछन् साथीहरू। नमस्ते साथीहरू, आज क्यानले, नेपाल क्रिकेट सङ्घले चाहिँ T20 world cup qualifier Asia regional फाइनलको लागि चाहिँ 32 खेलाडीहरू चाहिँ आफ्नो क्लोज क्याम्पमा बोलाएको छ। यी मध्ये चाहिँ 15 खेलाडी मात्रै सेलेक्सन हुनेछन् अथवा 16 होलान्। आउनु साथीहरू, आजको भिडियो चाहिँ यसै विषयमा केन्द्रित गराएर चाहिँ तपाईँ र हामी छलफल गर्नेछौँ को को टिममा कमब्याक भए अनि अन्तिममा चाहिँ ती 15 खेलाडी को को हुनुपर्छ त्यो पनि छलफल गर्नेछौँ। तपाईँहरू हामी साथमा र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला। 2026को T20 world कपका क्वालिफायरका चाहिँ एसियन रिजनलका म्याचहरू चाहिँ ओमानमा अक्टोबरदेखि हुँदैछ, जसमा चाहिँ टोटल 9 टिमले आफ्नो सहभागी जनाएका छन् भने नेपाल चाहिँ समूह बीमा नेपालसँगै जापान र कुवेत रहेका छन्। अब ग्रुपमा चाहिँ टप 2मा पुगे पनि नेपाल सुपर 6मा पुग्नेछ। योभन्दा अगाडि मैले भिडियो पनि बनाइसकेको छु साथीहरू है। यो विषयमा आज हामी नजाउँ। आज हामी चाहिँ नेपालले चाहिँ कुन कुन खेलाडीहरूलाई चाहिँ क्लोज क्याम्पमा बोलाएको छ त्यो हेरौँ के साथीहरू। म फटाफट लिस्ट हेरेर चाहिँ तपाईँहरूलाई बताउँछु र अन्तिममा हामी कुरा गर्नेछौँ को खेलाडीहरू आउँदा राम्रो होला भन्ने कुराहरू पनि तपाईँहरू हामी छलफल गर्नेछौँ है। म एकचोटि सर भन्छु। रोहित कुमार पौडेल, आसिफ शेख, आरिफ शेख, रिजन ढकाल, गुलसन झा, युवराज खत्री, विवेक कुमार यादव, शेर मल्ल, दिपेन्द्र सिंह ऐरी, लोकेश बम, नन्दन यादव, सन्दीप लामिछाने, रूपेश कुमार सिंह, किरण ठगुन्ना, आदिल अन्सारी, शुभ कंसाकर, कुशल भुर्तेल, भीम सार्की, करण केसी, प्रति सीसी, बसिर अहमद, सागर ढकाल, पवन सराफ, अर्जुन घरती, अनिल कुमार शाह, कुशल मल्ल, सोमपाल कामी, ललित राजवंशी, शाह आलम, आकाश चन्द, सन्दीप जोरा र कमल सिंह ऐरी गरी 32 खेलाडीहरूलाई चाहिँ क्याम्पमा बोलाएको छ। अब यी खेलाडीहरूमा चाहिँ हामी एक एक गरेर चर्चा गर्नेछौँ है। अब क्याप्टन रोहित कुमार पौडेल आउने नै भए, त्यसपछि आसिफ शेख र आरिफ शेखलाई चाहिँ छुटाउनै भएन हामीले, किनकि दाइ भाइले चाहिँ नेपाली क्रिकेटलाई यहाँदेखि यहाँसम्म लिन्छन्। त्यसपछि रिजन ढकाल, अहिले यिनलाई चाहिँ अहिले विश्राम दिनुपर्छ, किनकि T20 world cup qualifier 2026का म्याचहरू भनेका एकदमै नेपालको लागि इम्पोर्टेन्ट हुनेछ, किनकि 2026को T20को ढोका खोलिनेछ। मेन खेलाडीमा जाउँ है। त्यसपछि गुलसन झा हो, यी खेलाडीलाई चाहिँ म टिप्पणी गर्नै पर्छ। खास गरी भिडियो बनाएकै मैले यी खेलाडीको बारेमा केही भनौँ कि मनमा लागेका कुराहरू भनेर हो साथीहरू है। ल हेर्नुहोस्, गुलसन झाको ठाउँमा चाहिँ आदिल अलम अन्सारी आए के होला, कस्तो होला? तपाईँ किन गुलसन झाले त खेल्दैछन्, रेगुलर नेपाली क्रिकेटको टिममा समावेश छन्, जहाँ पनि यिनी जान्छन्, जहाँ पनि यिनको नाम आएकै हुन्छ भन्ने हुन्छ। अहिले गुलसन झाको स्थिति एकदमै नराम्रो छ। तपाईँ हेर्ने हो भने 2024को T20 world कपमा चाहिँ नेपालले इतिहास रच्न सक्थ्यो, साउथ अफ्रिका विरुद्ध चाहिँ जितेर एक रनले मात्रै हारे होइन र। लास्टको ओभरमा हेर्नुहोस् त, लास्टको ओभरमा विकेट टन्नै थियो हामीसँग, विकेटको कमी थिएन, तर पनि 3-4 बल खाएर पनि यसले एक रन पनि लिन सकेन, सोमपाल कामीलाई स्ट्राइकै दिन सकेन। यहाँनिरै हो मुस्किल। मेन खेलाडी भनेको को हो भन्ने यहाँनिरै थाहा हुन्छ। ठुलो ठुलो म्याचमा चाहिँ प्रेसरको म्याचमा नेपाललाई कसरी जिताउनु, त्यो बेला कति नेपालीहरूको आँसु झरेको थियो। अन्तिममा आएर चाहिँ गुलसन झा पनि रुँदै थिए खेलमा, किनकि मैले किन जिताउन सकेन। त्यो भनेको चाहिँ आत्मादेखि हुनुपर्छ जिगर भनेको। T20 world कपमा चाहिँ बिरालोको मुटु लिएर हुँदैन, बाघको मुटु चाहिन्छ। त्यो बाघको मुटु आदिल अलम अन्सारीको चाहिँ धड्कनमा छ, बडीमा छ। त्यो हेर्नुहोस् त, एकदमै छिटो रन बनाउन सक्ने क्षमता भएका, जस्तो सुकै प्रेसरमा पनि एकदमै छिटो रन बनाउन सक्ने क्षमता आदिल अलम अन्सारीको ठाउँमा छ। त्यसैले म भन्छु गुलसन शाहको ठाउँमा आदिल अलम अन्सारीको नाम हाले कसो होला। मैले बेला बेलामा चाहिँ आदिल अलम अन्सारीको बारेमा चाहिँ हेर्दै आएको छु, विभिन्न वेबसाइट अथवा फेसबुक पेजमा गएर हेरिरहेको छु। बिहारमा 16 बलमा 50 रन, 22 बलमा शतक, त्यस्तो एक्सपेन्सिभ खेलाडी हो आदिल अलम अन्सारी भनेको।
बिचमा फसे पनि है, स्टप फिक्सिङको केसमा फसे पनि उनी निर्दोष साबित भइसकेका छन्। टिममा धेरै समयसम्म पनि नपरे पनि उनको खेल्ने शैली भनेको उम्दा छ, त्यो जिगर लिएर खेल्छन्। नेपाललाई चाहिँ ठुलो म्याचमा, वर्ल्ड कप स्तरको म्याच होस् या वर्ल्ड कपसम्म पुगाउनेसम्म म्याच होस्, त्यसमा चाहिँ जिगर हुनैपर्छ साथीहरू। तपाईँलाई के लाग्छ साथीहरू? एउटालाई हामीले निकालिहाल्यौँ, गुलसन झाको ठाउँमा चाहिँ आदिल अलम अन्सारीलाई राख्यौँ है, त्यो हेर्नुहोस् है। त्यसपछि चाहिँ युवराज खत्री है साथीहरू, अहिले चाहिँ यति ठुलो म्याचमा चाहिँ अहिले यिनीहरूलाई चान्स नदिउँ, बरु घरेलु लिगहरू T20 league हुन्छन् है, त्यसपछि T20 series हुन्छन् देशहरूसँग, तिनीहरूमा चाहिँ यिनीहरूलाई चान्स दिनैपर्छ, भर्खरका खेलाडी हुन् है। त्यसपछि आयो विवेक कुमार यादव, एकदमै उम्दा खेलाडी। तपाईँ 2024 को चाहिँ सेमिफाइनल खेलमा ओमान विरुद्ध एकै ओभरमा 27 रन हानेका, त्यही पनि ओमानका एसोसिएट कन्ट्रीका टप बोलर, नाम ठ्याक्कै बिर्से साथीहरू, हेर्नु होला तपाईँहरू है, एकदमै ओमानका नम्बर 1 नै बोलर हुन् है साथीहरू उनी है, बेलाल खान सायद है, बेलाल खान हुन् उनी। उनको ओभरमा चाहिँ कुशल भुर्तेललाई खेल्न एकदमै गाह्रो भएको थियो, तर विवेक कुमार यादवले चाहिँ त्यो म्याचलाई चाहिँ एउटा चाहिँ सुपर ओभरसम्म पुगाएका हुन्। त्यो झल्को मलाई अझ पनि कानिर कानिर आइरहेको हुन्छ क्या साथीहरू। अहिले चाहिँ लोकेश बम भीम सार्कीको ठाउँमा चाहिँ अहिले भर्खरै हामी स्कटल्यान्डमा गएका थियौँ, त्यस्तै हुने हो भने यिनलाई चाहिँ यिनी दुई मध्ये एउटालाई ड्रप गरेर यिनलाई राख्दा ठिक हुन्छ। अझ तल आउँ है, शेर मल्ल, दिपेन्द्र सिंह अहिले हुनैपर्छ साथीहरू। अलि उनको चाहिँ खेल्ने शैली ओडिआई जस्तै भएको छ क्या, रन रेट एकदमै कम भएको छ। जो टाइगरको नामले चाहिँ हामीले चिनेका थियौँ है, त्यो टाइगर जस्तो देखिएन। त्यो रन रेट बढाउनुहोस् क्या तपाईँ। उनको खेल्ने शैली भनेको चाहिँ एकदमै स्लो गइरहेको छ। तपाईँ स्कटल्यान्डको सिरिजमा भर्खरै भएको त्यसमा हेर्नुहोस् न तपाईँ, सायद हामीले हारेकै दिपेन्द्र सिंह ऐरीको चाहिँ स्लो रन रेटले हो र हारे पनि है, उनले चाहिँ 15-20 बल खेलिसकेका थिए, त्यसमा हामी चाहन्थ्यौँ कि अर्धशतकसम्म। ल ठिकै छ, दिपेन्द्र सिंह ऐरी भनेका चाहिँ हामी छोड्नै सक्दैनौँ यिनलाई कुनै पनि टिममा है। त्यसपछि लोकेश बम, अहिले लोकेश बमलाई निकालिहाल्यौँ हामीहरूले है। त्यसपछि सन्दीप लामिछाने हुनै पर्यो। त्यसपछि नन्दन यादव, मेरो मन डेथ ओभर स्पेसलिस्ट, यदि पहिलो ओभर गर्छन् भने विकेट ल्याएर आउँछन्, यो खेलाडी जस्तो अरू कुनै खेलाडी मानेन है साथीहरू, एकदमै राम्रो। फास्ट बोलरको विकल्प भनेका यिनी नम्बर 1 हुन् है। करण केसीको ठाउँमा चाहिँ कुनै कुनै खेलमा चाहिँ यिनलाई पनि चान्स दिनुपर्छ, एकदमै राम्रो। मेरो त मन जित्यो यो खेलाडीले। लास्ट बलमा चाहिँ बिचराको हातमा चोट लागेको थियो स्कटल्यान्ड सिरिजमा, नेदरल्यान्ड विरुद्ध चाहिँ सुपर ओभर गराए है, चौका हानेर मन छु यार। यो प्रेसरलाई ह्यान्डल गर्ने खेलाडी चाहियो क्या हामीलाई। अब भ्यालेन्टाइन डे बोय करण केसीलाई छोड्न सक्दैनौँ, तर पनि कुनै बेला करण केसी घाइते भएको खण्डमा अथवा उनको प्रदर्शन फितलो भएको खण्डमा यिनलाई ब्याकअप प्लेयरको रूपमा चाहिँ नन्दन यादवलाई लिन सकिन्छ। त्यसपछि चाहिँ किरण ठकुन्ना, रूपेश कुमार सिंह हो, यिनले चाहिँ भर्खरै भर्खरै डेब्यू गरेका हुन्। यिनलाई अलि यति ठुलो म्याचमा चाहिँ नहालौँ, अहिले जो चाहिँ इम्पोर्टेन्ट खेलाडी छन् हो, यिनको खेल्ने शैली पनि राम्रो छ, जो प्रेसरलाई ह्यान्डल गर्न सक्यो है। लास्ट चाहिँ फाइनलमा चाहिँ है स्कटल्यान्ड सिरिजको T20 सिरिजमा चाहिँ उनको राम्रो प्रदर्शन थियो है, राम्रो छ, तर पनि त्यति अनुभवी खेलाडी मानिँदैन। हामीसँग अझ पनि एकदमै अनुभवी खेलाडी छन्, तिनलाई अगाडि लिउँ है। त्यसपछि चाहिँ आदिल अन्सारी, मैले यिनको चाहिँ अगाडि व्याख्या गरिहालेँ है, यिनी चाहिँ हुनैपर्छ टिममा। शुभ कंसाकर, कुशल भुर्तेल, यो खेलाडी चाहिँ नेपाली क्रिकेटको एउटा खम्बा हो साथीहरू है। जबसम्म यो छ तबसम्म नेपाली क्रिकेट अगाडि बढिरहनेछ साथीहरू। त्यसपछि भीम सार्की भर्खरै T20मा डेब्यू गरेका, त्यति राम्रो छैन उनको प्रदर्शन, ओडिआई भन्दा T20 अलि बेकार छ। ओडिआईमा चाहिँ टप हुन्, यिनलाई ओडिआईमा चाहिँ राख्नै पर्छ, तर T20मा चाहिँ अलि यिनलाई विश्राम दिउँ है। करण केसी लिनुपर्छ। प्रतीश ऋषि, यो खेलाडीले मन जित्यो मलाई एनपिएल सिजन 1मा है, एकदम राम्रो उम्दा बलिङ, डेथ ओभरमा होस् या बिचमा होस् या जहाँ पनि बलिङ गर्न क्षमता भएका, सर्ट पनि हान्न सक्ने, एकदमै वाह वाह, यो खेलाडीले मेरो मन जितेको थियो। यी खेलाडी पनि टिममा देख्न चाहन्छु म है। बासिर अहमद एकदमै मन जितेका, यी पनि हुनुपर्छ साथीहरू। त्यसपछि सागर ढकाल, पवन सराफ, मेरो मनका ढुकढुकी पवन सराफ पनि टिममा चाहिँ एकदमै एकदमै चाहिने, किनकि बलिङमा पनि बलिङ गर्न सक्ने र त्यसपछि चाहिँ जुनसुकै कन्डिसनमा पनि टिमलाई अगाडि बढाउन सक्ने क्षमता उनमा पनि छ साथीहरू। त्यसपछि अर्जुन घरती, अनिल शाह, अलि अलि फितलो माने है अनिल शाहको, किन भन्नुहोस् न, त्यो अनिल शाह रहेन। जब T20 world cup South Africa विरुद्ध म्याचमा चाहिँ उनले त्यस्तो राम्रो प्रदर्शन गरे, त्यसपछि जनकपुर बोलको कप्तानी सुम्पे है, त्यहाँसम्म चाहिँ ठिकै थियो। यो अवस्थामा आउँदाखेरि के भयो कस्तो भयो है साथीहरू, तर म यिनलाई निकाल्न पनि सक्दैन र टिममा राखौँ पनि कसरी, किनकि नेपालले T20 world cup 2026 मा चाहिँ आफ्नो ढोका खोल्नुपर्ने छ साथीहरू है। तर अहिलेको प्रदर्शन हेर्दाखेरि यिनलाई पनि विश्राम दिउँ कि भन्ने मलाई लागिरहेको छ। तपाईँलाई के लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला। बाँकी चाहिँ पछि आइहाल्नेछ टिम चाहिँ है। अर्जुन घरती, अनिल शाह, कुशल मल्ल हुनु पर्यो, सोमपाल कामी हुनु पर्यो, ललित राजवंशी, वा वा वा, साहब आलम अलि ब्रेक दिउँ, आकाश चन्द, सन्दीप जोरा र कमल सिंह ऐरी। यी मध्ये चाहिँ मैले जुन जुन खेलाडीको टिप्पणी गरेँ ती खेलाडी चाहिँ हुनैपर्छ। बाँकी चाहिँ सन्दीप जोरा पनि अलि राम्रै छन्, त्यसपछि साहब आलम एकदमै राम्रो है, त्यसपछि रूपेश कुमार सिंह पनि राम्रै छन् है, आउन सक्छन् टिममा। जो मेन खेलाडी छन् तिनलाई चाहिँ हामी छुटाउनै सक्दैन साथीहरू।